जबसम्म चल्छ प्राणीको सास, तबसम्म
जताभावी फोहोर नफालौँ, जताभावी फोहोर नफालौँ, वातावरणलाई स्वस्थ राखौँ।
सभाध्यक्षको आसन ग्रहण गरिदिनुका लागि सामुदायिक विकास कोष समितिका अध्यक्ष श्री बीएन ठकुरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। ललितपुर महानगरपालिका वडा नम्बर 22 का वडा अध्यक्ष श्री सागर तुलाधरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन ललितपुर महानगरपालिका वडा नम्बर 22 का सदस्य श्री रत्नभक्त महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन ललितपुर महानगरपालिका वडा नम्बर 22 का महिला सदस्य श्री जुनु मिजारज्यूलाई अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन ललितपुर महानगरपालिका वडा नम्बर 22 का सल्लाहकार सदस्य श्री भीमरत्न शाक्यज्यूलाई पनि अनुरोध गर्दछु।
बिहानको चुलो चौकोमा व्यस्त रहने समयमा पनि हाम्रो निमन्त्रणालाई सहजै स्वीकार गरी हाम्रो कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सफल पार्न पाल्नुभएका सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णमा स्वागत गर्न चाहन्छु। म लगायत मेरो सामुदायिक विकास कोषको तर्फबाट स्वागतम, स्वागतम, स्वागतम।
हाम्रो जीवनमा महत्त्वपूर्ण चिज भनेको स्वास्थ्य हो। स्वास्थ्य एउटा स्वस्थ राख्नको लागि घरभित्र मात्रै नभइकन वातावरणीय पनि सरसफाइ हुनुपर्छ। वातावरणीय सरसफाइ हुँदा भयो भनेदेखि हामी वातावरणमा हिँड्दा हामीलाई स्वस्थ जुन हावा पानी र जुन हावा पानीमाले गर्दाखेरि हाम्रा जीवनमा आइपर्ने रुगाखोकी, ज्वरो, जुन धेरै थरीका रोगहरू हामीलाई लाग्न सक्छ। त्यस रोग नलाग्नको लागि जुन हामीले वातावरणमा वायु प्रदूषणदेखि लिएर बाहिर हुने दुर्गन्धितहरूलाई फोहोर गरेर त्यसबाट चाहिँ हामीले रोग निम्त्याउन नपरोस् भन्ने हेतुले जसले आफ्नो घर आँगनमा गरिरहनु भएको नै छ, तर पनि वातावरणमा पनि सबैले ध्यान दिनुभयो भने अझै स्वस्थ रहनलाई हामीलाई सहज हुन्छ।
वास्तवमा कार्यक्रम गर्दाखेरि यो भनेको एउटा जनचेतना अभिवृद्धि गर्ने एउटा काम मात्र हो। यसका लागि हामीले आफूबाटै, आफू बसेको ठाउँ, आफ्नो टोल, आफ्नो घर परिवारबाट हामीले नियन्त्रित रूपमा सरसफाइको काम हामी लाग्न सक्यौँ भने यस वातावरण दिवसलाई हामीले सफलता पार्न सक्छौँ। र यसकारण हामी हाम्रो मानिसहरूको लागि हाम्रो वातावरण नै सबभन्दा प्रमुख कुरा हो, स्वस्थ राख्नुपर्छ। किन भन्दाखेरि हामीले सास फेरेका हुन्छ, हावा विभिन्न चाहिँ रोगहरू, यसकारण हामीले प्रमुख रूपमा वातावरणलाई नै हामीले सफा राख्नुपर्छ। आफ्नै घर छिमेकी टोलबाट आजैबाट आफूबाट हामीबाट नै हामीले चाहिँ सुरु गर्नुपर्छ। यदि सुरु गर्न सक्यो भने आज यो केवल एउटा एक दिनको यो र्यालीले यो वातावरण दिवसलाई चाहिँ सफल पार्न सकिन्न। यो कामलाई अमर दिनुको लागि, नियन्त्रण रूपमा सफल पार्नलाई हामी सबैले आफ्नो ठाउँबाट यो वातावरण सफा गर्नुमा लाग्नुपर्छ भन्ने लागौँ भन्ने म मेरो यो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अब स्वच्छ वायु र स्वच्छ जीवन हुनुपर्छ भन्नुको कारण के हो त? स्वच्छ वायु अब कसरी बनाउने त? हामी आज वातावरण दिवस त मनाइरहेका छौँ हैन, हामी पम्पलेट बोकेर, प्लेकार्ड बोकेर हामी वातावरण मनाइरहेका छौँ। यो वातावरण मनाइरहँदाखेरि पहिला हामीले के बुझ्नुपर्छ त, हामी आफ्नो घरबाट निस्केका फोहोरहरू र यहाँ हाम्रो बस पार्कमा हामी देखिरहेका छौँ, हाम्रो महिला स्वास्थ्य के सरसफाइ कर्मीहरूले तिन दिनै सफा गर्नुहुन्छ, तैपनि यहाँ तिन दिनै त्यतिकै फोहोरहरू आउँछन्। यहाँ मात्र सफा भयो भने महिला दिदीबहिनी, यो सरसफाइ गर्ने दिदीबहिनीहरूले त अरू बाहिरमा पनि के जानलाई सहयोग हुन्छ।
यो जेठ इङ्ग्लिसमा चाहिँ जेठ जुन 5 भन्छ, नेपालीमा चाहिँ जेठ 23 गते हुन आउँछ है। यसमा चाहिँ वातावरण दिवस भनेर मनाएको छ। यो पालि चाहिँ के नारा राखेको छ भनेर अहिले मैले गुगलमा हेरेको, मैले नाराहरू चाहिँ थाहा थिएन। हाम्रो भूमि हाम्रो भविष्य भनेर नारा राखेको रहेछ। अहिले मात्रै पेपरमा आइसकेको छ, संयुक्त राष्ट्र सङ्घको महासचिव जो एउटा विश्वभरिको नेताको रूपमा उहाँ हुनुहुन्छ, जुन जुन देशमा उहाँहरू अप्ठ्यारो हुन्छ, सानो देशलाई ठुलो देशले हेप्न थाल्यो भने बोल्ने, उहाँहरूको देशमा अब कुनै काम गर्नु पर्यो भने हामी सानो देशलाई चाहिँ हामी त्यहाँ गएर भन्न जाने ठाउँहरू हुन्छ। त्यसको महासचिवले आज अहिले भाषण गर्नुभयो कि अहिले हाम्रो यो देश सबैतिर विश्वमा चाहिँ यो प्राकृतिक दोहन भइरहेको छ। प्राकृतिक दोहन भनेको के हो भन्दाखेरि यो चाहिँ वातावरणहरू सबै विकासका नाममा होस्, विविध कारणको नाममा होस्, उद्योग धन्दा खोल्ने नाममा होस्, यो प्राकृतिक रूपमा एउटा चाहिँ साविक भूमिहरू जथाभावी रूपमा दोहन भइरहेको छ। त्यसलाई चाहिँ रोक्नु पर्यो भन्ने हिसाबले अहिले चाहिँ बढी भयो भन्ने हिसाबले उहाँले अहिले सबै देश मिलेर चाहिँ यो नाम, यो नारा तय गरेको हो।
आज यो विश्व वातावरण दिवस चाहिँ लगभग लगभग आज हामी 52 वर्षमा प्रवेश गरेका छौँ। यो विश्व वातावरण दिवस मनाउने समयमा अमेरिकाबाट सुरु भएको यो विश्व वातावरण दिवस मनाउने धेरै पछि मात्र हाम्रो नेपालमा आइपुगेको र अहिले पनि हामीले त्यसकै सन्दर्भमा यो विश्व वातावरण दिवस मनाइरहेका छौँ।
दुधको प्याकेटहरू छ नि, तपाईँले चाहिँ वडामा ल्याउनुहोस्, 1 किलोको छ नि, हामी 25 रुपियाँ दिन्छौँ। ल है, अब यो पालिदेखि दुधको प्याकेटहरू सबै, तेल त अहिले नल्याउनु, अहिले दुधको प्याकेटहरू छ नि 25 रुपियाँ किलोको 25 रुपियाँमा किन्ने। अब यो पालि नै अब राख्ने। मलाई के लाग्यो भन्दाखेरि दुधको प्याकेट एउटा मात्रै पनि त्यहाँ फोहोर नहुने भए चाहिँ त्यो पनि त एउटा राम्रो हुन्छ नि। ल सबैलाई भनिदिनु है, एउटा दुधको प्याकेट एकदम त्यो फेरि सफा गरेर ल्याउनुपर्छ है, फेरि दुध भएको हुँदैन, त्यो सफा गरेर सुकाएर ल्याउनुपर्छ। त्यो सबैलाई 25 रुपियाँमा किनिदिने है। ल आजदेखि तपाईँले भनिदिनुहोस् ल।